साउनको 1 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र गौँथलीले बक्स अफिसमा 39 दिन पुरा गरेर आज 40 दिनमा पाइला टेकेको छ। 40औं दिनसम्म आइपुगेपछि चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, विशेष गरी आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ? भारतीय फिल्म टक्सिसले यति बेला बक्स अफिसमा आँधी तुफान लिएर आएको छ। गौँथलीले साँच्चै नै प्रतिस्पर्धा गरेर बक्स अफिसमा धमाका मचाउन सक्ला कि नसक्ला त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी गौँथली जस्तै अर्को एउटा बब्बाल फिल्म आउँदैछ, कुन भन्दा पार्वती। पार्वतीको पनि एडभान्स बुकिङ खुलिसकेको छ र रक्षाबन्धनको अवसर पारेर चलचित्र हलमा लाग्दैछ। कस्तो छ त एडभान्स बुकिङको अवस्था? विशेष गरी पार्वती र गौँथली मिलेर टक्सिससँग भिड्न सक्लान् अथवा नसक्लान्, के छ त? यसै विषयमा मैले खुलेर चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र गौँथलीको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र गौँथलीले आइतबारसम्ममा 25 करोड 5 लाख भन्दा माथि नै ग्रस कलेक्सन गर्न सफल भएको छ भनेर चलचित्र विकास बोर्डले जानकारी दिइसकेको छ। र हिजोको दिनमा पनि चलचित्रले लगभग लगभग 10 देखि 15 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाउन सकिन्छ भने हिजोको दिनसम्म आइपुग्दा चलचित्रले टोटल ग्रस कलेक्सन भनेको 25 करोड 20 लाख भन्दा माथि नै भइसकेको अनुमान लगाउन सकिन्छ। अब आज मङ्गलबार हो, कस्तो छ त धमाका? तपाईँ र म मिलेर एडभान्स बुकिङको भिडियो सँगै हेरौँ है त। ल हेर्नुहोस् है, मैले एपलाई पनि गरिसकेको छु। गौँथलीको धमाका कस्तो छ हेरौँ आज मङ्गलबारको दिनमा है। विशेष गरी अब भारतीय फिल्मको दबदबा भयङ्कर छ है। अब टक्सिकको धमाका कस्तो छ त्यो मैले भनिराख्नु पर्दैन, भयङ्कर छ। भएको जति सोच जति सबै टक्सिकले खाएको छ। तर पनि अब गौँथलीले अलिकति सोच कम भए पनि हेर्नुहोस् हल्काफुल्का रातो देखिएको छ। हुन त अब एकदमै डेन्जर पहिलाको जस्तो धमाका त नहोला अब, तर पनि गौँथली हो, अझै पनि धमाका त मचाउँछ। हेर्नुहोस् अलिअलि चाहिँ छ है। ल हेर्नुहोस् काठमाडौँ भ्यालीमा अझै पनि छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब बुटोलतिर हेरौँ, बुटोलतिर कस्तो छ गौँथलीको धमाका। ल हेर्नुहोस्, ल हेर्नुहोस्, नेपालगञ्जतिर हेरौँ, नेपालगञ्जमा कस्तो छ गौँथलीको धमाका। ल हेर्नुहोस् त, त्यति धेरै छैन। अब फिल्मले त्यही हो 8-10 लाखको कलेक्सन गर्ला आजको दिनमा, एकदमै धेरै गर्न सक्ने अवस्था त देखिएन है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् है। त्यसै गरी बिर्तामोडतिर हेरौँ, बिर्तामोडतिर कस्तो छ। बिर्तामोड वान स्टेप यता खाली खाली छ है। आज मङ्गलबार त उल्कै हुनुपर्ने हो होइन। दमौली, ल हेर्नुहोस्, दमौली पनि खाली खाली देखिएको छ आज, त्यति बबाल छैन है। ल हेर्नुहोस् यस्तै छ होइन, ठिकै छ। फिल्मले जति गरिरहेको छ अझै राम्रै गरिरहेको छ भन्नुपर्छ होइन, त्यसलाई चाहिँ हामीले नराम्रो भन्न मिल्दैन, सधैँभरि धमाका पनि हुँदैन होइन। ल हेर्नुहोस् पोखरामा कस्तो छ गौँथलीको धमाका हेरौँ। ल हेर्नुहोस् पोखरामा पनि त्यस्तो देखिएको छैन, मैले भनिहालेँ 8-10 लाखको कलेक्सन गर्छ होला, त्यहाँभन्दा माथि आज जान नसक्ने अवस्था देखिएको छ है। त्यसै गरी अब हामी चर्चा गरौँ कसको बारेमा भन्दा पार्वतीको बारेमा है। ल हेर्नुहोस् है, पार्वतीको पनि एडभान्स बुकिङ खुलिसकेको छ, अब ठिकठाकको सोच पाएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। तर एउटा चुनौती के छ भन्दा पार्वती हलमा लाग्ने कहिले हो भन्दा जनै पूर्णिमाको दिनमा। अब ठुलो फिल्मसँग भिडन्त हुँदैछ टक्सिक। अब टक्सिकले त यसपालि तबाही नै मचाउने देखिएको छ नेपालमा होइन, ठुलो धमाका मचाउने सङ्केत देखिएको छ। तर पार्वती पनि होइन एकदम राम्रो फिल्म हुने सङ्केत देखिएको छ है। ट्रेलरलाई दर्शकहरूले एकदमै मन पराएका छन्, युट्युबमा अब ट्रेन्डिङमा पनि परेको छ। साँच्चै नै यो फिल्म पनि गौँथली जस्तै बबाल होला भनेर अनुमान लगाउन सकिन्छ है। निता ढुङ्गाना, अशोक दर्जीको अभिनयले होइन सबको मुटु छिया छिया भएको छ। साँच्चै नै रुवाउने फिल्म आउँदैछ जस्तो लागेको छ। साँच्चै नै यो फिल्मलाई पनि हामीले साथ र सपोर्ट दिनुपर्छ, भले हामीले टक्सिक पनि हेर्ने र पार्वतीलाई पनि सपोर्ट दिने काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस् एडभान्स बुकिङ हल्का फुल्का देखिएको छ होइन, एकदमै बवाल त छैन है। ल हेर्नुहोस् ठिकै छ सोच, तर अब वर्ड अफ माउथ कस्तो आउँछ त्यो पनि मेन कुरा हो है। वर्ड अफ माउथ बबाल आयो भने त फेरि कुनै पनि फिल्मले हल्लाउन सक्दैन, त्यो थाहा छ है। नेपाली फिल्मको पावर भनेको के हो भन्दा बबाल फिल्म बनाउने हो कि, बबाल छ भने त फेरि सकियो कि होइन। किन भारतीय फिल्महरू बढी न अब एकदमै धेरै चल्ने भनेको 10-15 दिन त हो नि होइन, धेरैमा धेरै अब 2-3 हप्ता हो, त्यहाँभन्दा त हुँदैन होइन। आखिरमा धमाका मचाउने अन्तिमसम्म भनेको नेपाली फिल्मले नै हो। अब 100 दिन 51 दिन मनाउने भनेको नेपाली फिल्मले नै हो। त्यसैले पनि फेरि गौँथलीको हेर्न पुगिन्छु मैले है। पार्वती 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 त्यहाँ रहन्छ होइन, त्यही भएर होला। ल हेर्नुहोस्, हल्का फुल्का चाहिँ देखिएको छ होइन, हुने बिरुवाको चिल्लो पात भने जस्तो हल्का फुल्का चाहिँ पार्वतीको क्रेज देखिएको छ। अब हेरौँ वर्ड अफ माउथ कस्तो आउँछ होइन, कतिको दर्शकहरूले माया गर्छन्। अब मुख्य कुरा चाहिँ त्यही नै हो। पोखरातिर हेरौँ, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तै छ अवस्था होइन। जस पार्वतीले पनि रिलिजको पहिलो दिनमा 30 देखि 50 लाखसम्मको कलेक्सन गर्न सक्यो भने साँच्चै नै यो फिल्मले बवाल गर्छ भनेर अनुमान लगाउन सकिन्छ। हेरौँ वर्ड अफ माउथ कस्तो आउँछ, मुख्य कुरा चाहिँ त्यही नै हो। तपाईँहरू चाहिँ विशेष गरी कुन फिल्मको सपोर्टमा हुनुहुन्छ, कुन चाहिँ फिल्म हेर्नका लागि एकदमै आत्तिरहनु भएको छ, गौँथली फिल्म कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।